जयन्तीजी, यहाँ त अब ए कोनी के रे मलाई फसाउन खोजे रे, यो गर्न खोजे, आखिरीमा त कुरा त रहेछ नि त तपाईँले पठाइदिनु भनेको कुरा होइन।
त्यो होइन,
यो त यो किन यस्तो गर्नुहुन्छ क्या पुण्यजीले?
त्यो होइन।
यो गरिरहनु भएको ठिक छ त उहाँले?
म किनभने यस्तो विश्वासघात भयो अनि त्यो दाइले यसरी पुऱ्याउनु भएन, म कसैलाई पनि विश्वास गर्दिनँ। अब मलाई यस्तो घात भयो, मलाई यस्तो लाज मर्दो भयो, म चाहिँ पैसा मेरो टिचर र भाइले साथै लगेर दिन्छ भने। अनि अहिले दाइले मलाई भनिराख्नु भएको छ मैले लिन मान्दिनँ। मैले मेरो दिनु पर्ने पैसा 15,000 दिएँ दाइको तर्फबाट, ल मेरै पैसा 2,000 भयो। अब मेरो के अरे 13,000 पैसा मेरो भाइलाई फर्काइदिनु त मेरो भाइको नम्बर पनि दाइलाई थाहा छ, पूजन अधिकारी, त्यो जुन मेगा टेलिभिजन च्यानल उनीहरू गएर दिएको पुरा त्यो लाइभै छ भने त्यो पैसा मैले पाउनु पर्ने होइन।
कसलाई?
अब अनि मैले रकम कहाँ पठाइरहेको।
अब यहाँ पुण्यजीले जुन एउटा चाहिँ अहिले अब अनेक थरीकाको कुराहरू गरिरहनु भएको छ, मलाई षड्यन्त्र भयो, मलाई यो गर्यो, फसाउन खोजियो, यो के कुरा हो खास चाहिँ?
अनि दाइले मलाई हेर्नु न, हजुर त्यही त भने पैसा टाइममा नदिने, अनि मलाई कुनै सोध्नु पनि दिएको छैन, सोध्नु पनि भएको छैन।
उनीहरूले यो कुरा हजुर
त बुढाहरी के के भरि भन्छ, दाइले मलाई केही भन्नु पनि भएको छैन। तर मैले केही नभने पनि ठिक छ, दाइले जसलाई दिनुभए पनि ठिक छ, तर राम्रोसँगले एक्सप्लेन गर्नु पर्थ्यो। बहिनी मैले यसलाई दिएँ है भन्दाखेरि मैले पुण्य दाइलाई नै पनि फेरि 15,000 पठाउनु पनि सक्थेँ होइन, दाइले राम्रो खालको काम गर्नुभएको भए। त्यो सानो दुईटा नानी अर्को थियो अरे, त्यो ठुलो नानी त्यही नानी पढाउनु ल्याएको रहेछ ताप्लेजुङबाट, त्यही नानी हराएछ। अनि बिचरा अब किडन्याप गर्यो कि कता गयो के गर्यो, कस्तो मर्नु सक्दिनँ भन्दै रोइरहेको। अनि यस्तो गाउँको मान्छे, त्यस्तो ताप्लेजुङ जस्तो रिमोट एरियाको मान्छे,
बाहिर देश विदेशमा के अरे बसेर सहयोग गर्ने व्यक्तिहरूले पनि पठाएको रकमहरू सहयोगको लागि भनेर पठाएको रकम सम्बन्धित व्यक्तिले पाउनुपर्छ भन्ने खालको कुराहरू हो। त्यसकै लागि मेरो आवाज थियो।
तपाईँ हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
पूर्णबहादुर कार्की समथिङ पनि हुनुहुन्थ्यो, उहाँसँग दाइले त्यत्रो मलाई गुन्डा लायो, 50,000मा मैले मिडिया किने भन्नुभएको छ, एक बहिनी बिना त्यो बहिनी भाइरल हुनु खोजेको छ, कस्तो ढोङ हो भन्नुभएको छ, म अपराधी भन्नुभएको छ। त्यसको चाहिँ एक एक मलाई रिप्लाई चाहिन्छ होइन, उहाँले किन चाहिँ त्यस्तो भन्नुभएको। अनि त्यो 2 घन्टाको अडियो चाहिँ तपाईँहरूकै टिभीबाट सार्वजनिक हुनुपर्छ र वान वे कन्भर्सेसन गरेर पूर्णबहादुर कार्कीले पनि उहाँलाई अन्याय भएको छ भन्ने खालको कुरा गर्नुभएको छ होइन। अनि एउटा सर्वोच्चको लयर जस्तो मान्छेले चाहिँ वान वे कन्भर्सेसन सुनेर अब एउटा फैसला सिधै गरिदिने हो कि हाम्रो पनि कुरा सुन्ने हो, त्यो पनि सोधिदिनु होला होइन मेरो तर्फबाट। अनि अब त्यही हो। अब दाइलाई चाहिँ के भएको, उहाँ चाहिँ मेन्टली डिसअर्डर हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन, पिएचडी केमा गर्नुभएको त्यो पनि मलाई थाहा छैन।
उहाँ अहिले अनलाइन हुनुहुन्छ भनेदेखि जयन्तीजीलाई
त्यो त मिडियामा विभिन्न अन्तर्वार्तामा देखिरहेको छ, उहाँले बोकिरहनु भएको छ पैसा, म 1000 थपेर दिन्छु, 2000 थपेर दिन्छु भनिरहनु भएको छ।
होइन, त्यो राइट टाइममा भने बेलामा पैसा दिन सकेपछि अहिले 2000 थपेर दिए पनि 1 लाख थपेर दिए पनि के मतलब भयो? पुण्यजीसँग चाहिँ मेरो प्रश्न पुण्यजीको नियतप्रति हो क्या। पुण्यजी जस्ता सामाजिक अभियन्ताहरू धेरै छन् यहाँ, हामी पनि त्यही फिल्डमा एउटा के चाहिँ आफ्नो कर्म गरेर आएको छौँ भनेपछि त्यो उहाँको पुण्यजीको नियतको कुरा भयो क्या यहाँनिर। अहिले जयन्तीजी हुनुहुन्छ। हेलो हेलो, हजुर नमस्ते नमस्ते नमस्ते।
हेलो हजुर नमस्ते।
अहिले यहाँ लाइभमा हाम्रो मिडियाका साथीहरू हुनुहुन्छ जयन्तीजी। अब पुण्यजीले जसरी एउटा तपाईँले उताबाट पठाउनु भएको त्यो सहयोग रकम तपाईँ र मेरो हिजो मात्रै फेसबुकमा भेट भएको छ जयन्तीसँग होइन, हाम्रो हिजो मात्रै यसरी भएको के भएको थियो, वास्तवमा भएको के थियो, तपाईँले यथार्थ कुरा भनिदिनुहोस्।
हजुर
यो कुरालाई न धेरै ठुलो बनाउने न धेरै सानो बनाउने, यसलाई यहीँ नै एउटा भनौँ न पुण्यजीले गल्ती गर्नुभयो भने उहाँले आफ्नो गल्ती स्वीकार्नुपर्छ। जहिले पनि मिडियाबाजी गरेर भनौँ न दुनियाँलाई आरोप लगाएर यो गर्छु त्यो गर्छु भन्दै हिँड्नु हुँदैन। सामाजिक अभियन्ताहरूले सबैजना एकै ठाउँ भएर काम गर्नुपर्छ र बाहिर देश विदेशमा के अरे बसेर सहयोग गर्ने व्यक्तिहरूले पनि पठाएको रकमहरू सहयोगको लागि भनेर पठाएको रकम सम्बन्धित व्यक्तिले पाउनुपर्छ भन्ने खालको कुराहरू हो। त्यसकै लागि मेरो आवाज थियो। मलाई त्यो अन्याय भएको, दुखी गरिबमाथि अन्याय भएको र उनीमाथि त्यो अवहेलना भएको मलाई सहन मन लाग्दैन र तपाईँलाई पनि मन लागेन। जयन्तीजी भएको के थियो, अहिले हाम्रो मिडिया वास्तविकता के थियो सबै भनिदिनु होला।
वास्तविकता के थियो?
ए हजुर हुन्छ नमस्ते सबैजनालाई। हजुर म चाहिँ जयन्ती राई हो। अनि अहिले चाहिँ एकदम योतिर युट्युबमा भाइरल भइरहेको 15,000को 13,000को भनेर चाहिँ अब युकेबाट पैसा पठाएको 13,000को गायब यताउति भइरहेको चाहिँ त्यो चाहिँ खास मैले पठाएको हो पैसा चाहिँ होइन, एकदम भाइरल भइरहेछ। अगाडि बाबा पछाडि, हजुर अगाडि बाबाको पछाडिको भाइरल चाहिँ सायद यही नै न्युज होला। अब मैले चाहिँ खास त्यो के गरेर पठाएको भने पहिला मैले एउटा न्युज देखेँ, अनि एउटा ताप्लेजुङको लिम्बुनी बहिनीको बच्चा हराएको रहेछ।
अलि ठुलो स्वरले बोलिदिनु होला है दिदी, अलि ठुलो स्वरले।
ए हजुर, एउटा ताप्लेजुङको लिम्बुनी बहिनीको बच्चा हराएको रहेछ होइन।
हजुर
अनि त्यो बच्चासँगै अर्को एकजना सुनार नानी पनि हराएको रहेछ। अनि त्यो न्युज चाहिँ मैले युट्युबमा हेरेँ। अनि हेर्दाखेरि बिचरा त्यो बहिनी कस्तो रोइरहेको थियो, सानो दुईटा नानी अर्को थियो अरे, त्यो ठुलो नानी त्यही नानी पढाउनु ल्याएको रहेछ ताप्लेजुङबाट, त्यही नानी हराएछ। अनि बिचरा अब किडन्याप गर्यो कि कता गयो के गर्यो, कस्तो मर्नु सक्दिनँ भन्दै रोइरहेको। अनि यस्तो गाउँको मान्छे, त्यस्तो ताप्लेजुङ जस्तो रिमोट एरियाको मान्छे बिचरा काठमाडौँको सहरमा बच्चा हराइरहेछ, एउटा ज्याला मजदुरी गरेर खाने मान्छे, अनि बिचरा साधारण ढाका बुन्दो रहेछ त्यो बहिनीले। अनि मलाई कस्तो माया लाग्यो। अनि मैले त्यतिखेर एकचोटि विश्व लिम्बूलाई म्यासेज गरेँ, अनि उसको गाउँको होला त्यो बहिनी, अनि उहाँले हेल्प गरिदिनुहुन्छ कि भनेर। अनि त्यो म्यासेज ब्याक आएन। त्यहाँ पछाडिबाट चाहिँ मैले त्यो पुण्य दाईले चाहिँ हेमाको केसहरू एकदम गरिराख्नु भएको थियो, अनि एकदम त्यो फेसबुकतिर एकदम देखिन्थ्यो, युट्युबतिर, अनि हेमालाई न्याय दिलाइराखेको यताउति हेमालाई हेल्प भइरहेको देखेपछि मैले एउटा युट्युबको भरमा दाईलाई हुन्छ दाईलाई त्यो बच्चालाई चाहिँ त्यो बच्चाको मम्मीलाई चाहिँ पुलिस प्रशासनसम्म गइदिने मान्छेको चाहिँ खाँचो परेको देखेर अनि मैले चाहिँ त्यो दाईलाई मैले म्यासेज गरेँ, दाई म जयन्ती राई हो भनेर। त्यो म्यासेजहरू पनि सबै छ। अनि दाईले मलाई दाई अर्जेन्ट थियो कल गर्नु न भनेपछि दाईले कल गर्नुभयो। अनि हामी लगभग 14 मिनट जति हामी कुरा भयो। अनि मैले त्यतिखेर दाईसँग सबै कुरा चाहिँ लिम्बुनी बहिनीको बारेमा उसको बच्चा हराएको छ, अनि पुलिस प्रशासनमा गइदिनु, म नेपालमै भए पनि केही गर्नु पनि सक्दिनँ, म मान्छे पनि चिन्दिनँ, करिब करिब म 15-20 वर्ष भइसक्यो बाहिर बसेको होइन, अहिले म केही गर्नु पनि सक्दिनँ दाइ, म सक्ने भनेको उहाँको लागि यसो पकेट मनी गाडी भाडाको लागि 15,000 पठाइदिन्छु, तपाईँले पुलिस प्रशासनमा गइदिनुहोस् मेन कुरा चाहिँ, अनि एट the same time मेरो 15,000 चाहिँ त्यो बहिनीको हात लगाइदिनु होला भनेर भने। अनि हुन्छ बहिनी भनेर भन्नुभयो। अनि त्यो एउटा दाइले फर्मेट नै बनाउनु भएको रहेछ। दाइले अहिले भन्नुहुन्छ अकाउन्टमा हालिदियो भन्नुहुन्छ, अकाउन्टमा होइन, मैले दाइले चाहिँ तपाईँ म मार्फत गरिब दुखीलाई सहयोग गर्न चाहनुहुन्छ भने यो नम्बरमा आइएमई गरिदिनुहोस् भनेर एउटा फर्मेट बनाउनु भएको रहेछ। त्यही फर्मेट मलाई पठाउनु भयो, पुण्य राज रहेछ दाइको नाम। अनि मैले त्यही अनुसार पैसा पठाएपछि मैले 2-3 दिन चाहिँ वेट गरेँ। करिब करिब त्यो जनवरीको 19-20तिरदेखि दाइसँग 19देखि कन्ट्याक्ट भएको। अनि दाइ भोलि नै गइहाल्नु है, यो चाहिँ एकदम अर्जेन्ट हो, किनभने यो बच्चालाई अनि न्युजमा लिएर त्यो एकदम क्लियर गर्नुपर्छ, अनि सबैले देखोस् त्यो बच्चाको पिक्चरहरू अनि भनेर मैले भनेँ। अनि दाइले हुन्छ बहिनी गरिहाल्छु, आफिस लिम्बूलाई म गरिहाल्छु भन्नुभयो। दाइले चाहिँ मलाई फोकस चाहिँ हेमालाई गर्नुहुँदै थियो, हेमालाई चाहिँ एकदम गाह्रो छ बहिनी, हेमालाई गर्नुहोस् भन्नुहुँदै थियो। दाइ म यो चोटि गर्दिनँ, हेमाको त अस्ति पैसा आएको देखेको थिएँ, उसले मैले पैसा कलेक्ट गर्ने टाइमै पाएको छुइनँ भनेर एउटा न्युजमा मैले देखेको थिएँ। हेमालाई किन चाहियो, अब हेमा त ठिकै छ नि, अब यो बच्चा त हरायो कि मऱ्यो कि किडन्याप भयो कि कहाँ इन्डियै पुऱ्याइसक्यो कि, मलाई यति साह्रो त्यो बच्चाको लागि वरि छ, त्यो चाहिँ गरिदिनुहोस् भनेर हुन्छ भन्नुभयो। अनि थम्स अप गर्नुभएको छ, धन्यवाद भन्नुभएको छ। अनि त्यो म्यासेज अनि मैले पैसा पठाइसकेपछि दाइले अनि मलाई 2-3 दिनपछि कन्ट्याक्टै गर्नु भएन। अनि मैले त्यहाँबाट मिस कल हानेको छ, हानेको छ, मेसेन्जरमा कुरा हुनु छोड्यो दाइसँग। अनि मैले चाहिँ पैसा 104 पाउन्ड पठाएको हो, अनि 104 पाउन्ड भनेको 15,000 भएको थियो उहाँ। अनि त्यो 104 पाउन्ड पैसाभन्दा धेरै चाहिँ दाइलाई कन्ट्याक्ट गर्दा खर्च भयो। मैले डाइरेक्ट कन्ट्याक्ट गरेँ। अनि अब धेरै जस्तो फोन नउठाउने दाइले, अनि के अरे कोही बेला म कहाँ छु भन्ने, कोही बेला म बिजी छु भन्ने, डाइरेक्ट युट्युबको भाइहरूसँग मलाई बोल्नु दिनुहुन्थ्यो दाइले, ल ल ल बहिनी बोल्नु त यता भनेर। अब त्यो युट्युबको भाइलाई मैले के भन्ने?
त्यही भएर मैले मेरो पनि कमरै थियो, अहिले त पुरै फ्याक्र्याक्क हुन थाल्यो।
हजुर
यो जस्तो साह्रो हुनु पर्दैन, साह्रो होइन, त्यस्तो साह्रो छ।
हेलो सुन्नु हुँदैछ नि?
हजुर,
हजुर। अनि त्यस्तो गर्नुभयो दाइले, अनि इग्नोर गरिराख्नु भयो। अनि मैले लास्टमा फोन गरेको गरेँ गरेँ, अनि मेरो भाइलाई पूजन अधिकारी त्यो भाइलाई पनि कन्ट्याक्ट गरेँ, दाइले मेरो फोन उठाएको छैन भाइ कन्ट्याक्ट गर्न, यस्तो यस्तो पैसा दिएको थिएँ त्यो लिम्बुनी बहिनीलाई पुऱ्याएँ कि पुऱ्याएन भन्दाखेरि फोनै उठाउनु भएन अरे। लास्टमा चाहिँ बिजी छु यताउति तिमी को हो भनेर झ्याप्प राखिदिनु भयो दिदी भने। अनि पछिबाट फोन गरेको गरेको गरेपछि उठाउनु भयो। उठाएपछि चाहिँ दाइले के भन्नुभयो भने, ला बहिनी मैले त कुरा बुझिनँ, मैले त अर्कै मान्छेहरूलाई पो गरिब गुरुबालाई बाँडिदिएँ नि भन्नुभयो। अनि दाइ मैले त्यत्रो कुरा त्यो लिम्बुनी बहिनीको कुरा भएको छ,
तपाईँसँग सोधेर पैसा दिएको हो, तपाईँसँग सोधेर केही सोधेर चाहिँ नि पहिला 2000 रुपियाँ मात्रै दिएँ, अरू 13,000 रुपियाँ अन्त दिएँ भनेर भन्नुभयो उहाँले।
सोध्नु भएको छैन, सोध्नु भएको छैन, छैन। अनि मैले जब कम्प्लेन हाने दाइलाई, अनि किन पैसा पुगेन दाइ, खै पुलिस प्रशासनमा गइदिनु भएको, मैले त यहाँतिर सबै यहाँ त्यो ताप्लेजुङको बहिनीहरूलाई, बहिनीको गाउँको लिम्बू बहिनी दाइ भाइहरूलाई भनेको थिएँ, मैले पुण्य दाइलाई भनेको छु, अनि दाइले दिँदैछ भने चाहिँ मलाई कस्तो एक प्रकारको लाज भयो नि त, सरम भयो नि त, दाइ जाइदिनु भएन होइन, जानु भएन।
हो हो हो,
अनि उता कवितासँग म किप कन्ट्याक्टमै थिएँ होइन, अनि कविताले बिचरा मैले पनि 15,000 पैसा चाहिँ मैले पठाइदिएको छु, तर पुलिस प्रशासनको काम, बच्चा खोज्ने काम मेरो भाइ पुण्य दाइले गर्छ ल भनेर भनेपछि त बिचरा उसलाई म के आश भयो त गर्नु थाले पठाले। अनि भोलि पनि छैन, पर्सि पनि छैन। अनि मलाई कस्तो लाज भयो। लास्टमा चाहिँ दाइले मैले त गरिबहरूलाई बाँडिदिएँ बहिनी भन्नुभयो। अनि त्यहाँदेखि मैले दाइलाई भने, दाइ मैले त एउटा पर्टिकुलर मान्छेलाई नाम तोकेर दिएपछि तपाईँले त राइट ठाउँमा दिने होइन र, कसरी त्यस्तो भयो, त्यस्तो मिसअन्डरस्ट्यान्डिङ त हुनै सक्दैन। अनि के अरे पैसाको कुरा भनेको त एउटा घर फ्यामिलीमा त कति सेन्सिटिभ कुरा हो। अनि मैले एकदम, अनि तपाईँ भनेको त मैले एउटा युट्युबमा देखेर एकछिन हेरेर यति धेरै विश्वास गर्दाखेरि यस्तो हुन्छ र दाइ भनेर भने। अनि केही भिडियो क्लिपहरू छ त दाइ, मेरो पैसा 15,000 पैसा कसैलाई दिएको भनेर भनेको, ठिकै छ, अब यति एक अब मैले दिएकोमा तपाईँ एकदम खुसी हुनुहुन्छ भने तपाईँलाई सेलेक्ट छ, तर मलाई अब तपाईँलाई पैसा एभ्री हुनुहुन्छ भने चाहिँ म चाहिँ as a PhD, double PhD holder तपाईँको पैसा म 15-20 दिनमा फर्काइहाल्छु, तपाईँलाई पैसै सक्छ भयो भने भन्नु थाल्नुभयो।
ए पैसै फर्काइदिन्छु भन्नुभयो उहाँले।
दाइ पैसै फर्काइदिन्छु भन्नुभयो। अनि त्यहाँबाट मैले दाइ अब दाइको अनि
फिर्ता लिन मान्नु भएन भन्नुभएको छ जयन्तीजीले,
कसले?
दाइले अनि पैसै मैले त फेरि पठाएको छु नि त पैसा त, म पुण्य दाइलाई, दाइले राम्ररी कुरा गर्नु भएन, त्यही भएर म पैसा फर्काइदिन्छु भन्नुभयो।
पुण्यजीले। मैले पैसा
अनि 20 दिनको भाका माग्नुभयो है, 15
ए 20 दिनको भाका मागेर 20 दिनभित्र पैसा फर्काइदिन्छु भन्नुभयो होइन?
मलाई फर्काइदिन्छु भन्नुभयो।
यो यस्तो खालको कुराहरू भइरहेको छ जयन्तीजी है। अब हेर्नु न, अब यसमा तपाईँलाई पनि अब के सोध्ने हो उहाँहरू सोध्नु।
जयन्तीजी, जस्तो पुण्यजीले चाहिँ उहाँले पैसा फिर्ता तपाईँलाई पठाइदिन्छु भन्दा पनि तपाईँले चाहिँ फिर्ता लिन्न भन्नु भएको भन्ने कुराहरू मिडियामा भन्नुभएको छ हामीसँग कुराकानी गर्दा, के थियो वास्तविकता त्यो?
यस्तो पहिला मलाई बोल्नु दिनुहोस् न भाइ। अनि यस्तो मैले त्यो अब त्यो उहाँले पैसा नपुगेर आएपछि त कवितालाई ढिलो भइसकेको थियो, अनि दाईको 15-20 दिन भएकाले त झन् ढिलो भयो नि त त्यो पैसा त होइन कवितालाई त। त्यो भएर मैले चाहिँ दाईलाई के भनेको भने अप्सन दिएको, दाई म त्यो पैसा चाहिँ मलाई ल फिर्काइदिनु मेरो मान्छेलाई, अनि मैले के अरे फर्काइदिनु भनेर भने। अनि त्यहाँबाट दाईले फेरि फोन, मैले फोन गर्दा 2000 चाहिँ गएर दिनुभएछ होइन, अर्को दिन फोन गर्दा 2000 चाहिँ गएर दिनुभएछ, 13,000 चाहिँ मलाई ऋण भयो, तपाईँको पैसा फर्काइदिन्छु म 15 दिन 20 दिन पछि दिन्छु भन्नुभयो। अनि त्यति भनेपछि त मलाई त 100% स्योर दाइले पैसा उता बुझाउँदैन रहेछ भन्ने थाहा भयो होइन मलाई। त्यही भएर मैले सेकेन्ड टाइम पैसा मेरो हेड मैले मेगा टेलिभिजनलाई कन्ट्याक्ट गरेँ, त्यो पूजा फिल्म समथिङ भन्नेलाई। अनि मैले चाहिँ के भने तपाईँहरूले चाहिँ पुलिस प्रशासनमा गएर चाहिँ यो बच्चाको बारेमा कुरा गरिदिनु मिल्छ कि मिल्दैन भन्दाखेरि हामी क्राइम न्युजहरू हेर्ने हो, सक्छ हामी गर्छ भन्नुभयो। पहिला पनि मैले एक दुईजना त्यस्तै अङ्गहरूलाई त्यो मेगा टेलिभिजन थ्रु दिएको थिएँ, अनि उनीहरूले राइट ठाउँमा पुर्याइदिएको थियो, पश्चिमतिर पुर्याइदिएको थियो। अनि भनेपछि हामी जाइदिन्छौँ। अनि भक्तपुरको हजुर
यहाँ त सुन्नु न जयन्तीजी, यहाँ त अब ए कोनी के रे मलाई फसाउन खोजे रे, यो गर्न खोजे, आखिरीमा त कुरा त रहेछ नि त तपाईँले पठाइदिउँ भनेको कुरा होइन।
त्यो होइन,
यो त यो किन यस्तो गर्नुहुन्छ क्या पुण्यजीले?
त्यो होइन,
यो गरिरहनु भएको ठिक छ त उहाँले? अझ यहाँ पत्रकार साथीले के सोधिरहनु भएको छ?
त्यही भएर मैले चाहिँ पत्रकार भाइहरूलाई पनि मैले त्यही अनुरोध गर्न चाहन्छु
हजुर,
यो कुरा चाहिँ नि क्लियर हुनुपर्छ क्या।
होइन, तपाईँहरूले
अब चाहिँ यसै गरी सधैँभरि एउटा सामाजिक काम गर्ने व्यक्तिहरू, अरू धेरै व्यक्तिहरूलाई पनि अविश्वासको कुरा भयो यहाँनिर।
वान वे कन्भर्सेसन हजुर। अनि
तपाईँको चाहना चाहिँ के, तपाईँको माग चाहिँ के अब जयन्तीजी?
माग भन्दा पनि मेरो पहिला सिद्ध्याउनु दिनुहोस् है। अनि मैले उसले पैसा नपुऱ्याइदिएपछि त म त कवितासँग बेजामानी भएँ।
नाकको कुरै भएन
यहाँ म यहाँ जहाँ बसेको ठाउँबाट मैले पैसा पठाउँदैछु भनेर भनेको थिएँ, त्यो पनि बेजमानी भएँ होइन। अनि त्यो भएर मैले त्यो पैसा चाहिँ मैले मेगा टेलिभिजनलाई भनेर ल तपाईँहरूले चाहिँ पुण्य दाइले यो काम गरिदिनु भएन, तपाईँहरूले गरिदिनुहोस् न प्लिज भन्दाखेरि हुन्छ गर्छौँ भन्यो।
हो नि।
अनि पैसा चाहिँ तर मैले सिधै भने पैसा चाहिँ म कुनै पनि सामाजिक अभियन्तालाई पनि दिँदिनँ र म किनभने यस्तो विश्वासघात भयो, अनि त्यो दाइले यसरी पुऱ्याउनु भएन, म कसैलाई पनि विश्वास गर्दिनँ। अब मलाई यस्तो घात भयो, मलाई यस्तो लाजमर्दो भयो, म चाहिँ पैसा मेरो टिचर र भाइले साथै लगेर दिन्छ भने। अनि अहिले दाइले मलाई भनिराख्नु भएको छ मैले लिन मान्दिनँ, मैले मेरो दिनु पर्ने पैसा 15,000 दिएँ दाइको तर्फबाट, ल मेरै पैसा 2,000 भयो। अब मेरो के अरे 13,000 पैसा मेरो भाइलाई फर्काइदिनु, मेरो भाइको नम्बर पनि दाइलाई थाहा छ, पूजन अधिकारी, त्यो जुन मेगा टेलिभिजन चलाउने उनीहरू गएर दिएको पुरा लाइफै छ भने त्यो पैसा मैले पाउनु पर्ने होइन।
कसलाई?
अब अनि मैले लन्डन कहाँ पठाइरहेको
अब यहाँ पुण्यजीले जुन एउटा चाहिँ अहिले अब अनेक थरीकाको कुराहरू गरिरहनु भएको छ, मलाई षड्यन्त्र भयो, मलाई यो गर्यो, फसाउन खोजियो, यो के कुरा हो खास चाहिँ उनीहरूले यो कुरा हजुर
अनि दाइले मलाई हेर्नु न, हजुर त्यही त भनेको, हजुर त्यही कुरा मैले भन्न लागेको छु होइन। दाइले चाहिँ अब अहिले चाहिँ उल्टै मेरो पैसा टाइममा नदिने, अनि मलाई कुनै सोध्नु पनि दिएको छैन, सोध्नु पनि भएको छैन। त बुढाहरी के के भरि भन्छ, दाइले मलाई केही भन्नु पनि भएको छैन। तर मैले केही नभने पनि ठिक छ, दाइले जसलाई दिनुभए पनि ठिक छ, तर राम्रोसँगले एक्सप्लेन गर्नु पर्थ्यो। बहिनी मैले यसलाई दिएँ है भन्दाखेरि मैले पुण्य दाइलाई नै पनि फेरि 15,000 पठाउनु पनि सक्थेँ होइन। दाइले राम्रो खालको काम गर्नुभएको भए बुढाहरूलाई चलाएर फेरि 15,000 पठाउनु पनि म सक्थेँ। अब तर दाइले चाहिँ अब
विश्वास गुमाउनु भयो नि उहाँले। हो, एउटा उहाँको मात्रै कुरा भएन कि अरू धेरै सामाजिक काम गर्ने व्यक्तिहरूले पनि काम गरिरहेको ठाउँमा विदेशबाट धेरै साथीहरूले, धेरै सहयोगीहरूले सहयोग गर्नुहुन्छ।
अनि पैसा गुमाउनु भयो होइन। हो तपाईँले भन्नु
अब त विश्वासको वातावरण कम भयो नि होइन र भने यसरी यस्तै हुन थालेपछि।
त्यही भनेको, तपाईँले भन्नु खोजेको, विनयजीले भन्नु खोजेको त्यही हो। अनि मेगा टेलिभिजनको त्यो कुशलव केसी समथिङ के भन्ने सरले भन्नु खोजेको पनि त्यही हो। किन मैले डाइरेक्ट भने म कसैलाई पनि पैसा दिन सक्दिनँ, किनभने मलाई यत्रो घात भयो। मलाई त्यो कविताले 4-5 चोटि फोन गर्दा लाज लाग्यो कि बिचरा मैले पठाइसकेँ भने पुलिस स्टेसन पनि गइसक्यो जान्छ भन्छु, उता काम भएको छैन है। अनि म त यस्तो विदेशको ठाउँमा हामीलाई एक एक मिनटको भ्यालु हुन्छ, अनि त्यस्तो ठाउँमा मलाई कस्तो टर्चर दिने के त दाइले। अनि फोन गर्दा पनि छैन, अझ मलाई त पिएचडी होल्डर अरे के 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 भन्नु। अहिले चाहिँ मलाई अब त्यस्तो त्यो के अरे पुन्टे टिभी के केमा गएर चाहिँ अब मैले चाहिँ गुन्डा लाउँछु भने अरे, किन मैले गुन्डा लाउनु दाइले त्यस्तो खालको प्रुफहरू दाइले लिएर गुन्डा लायो अरे, 50वटा मिडिया लाएर म हाइलाइट हुनुपर्ने अरे, अनि उता ढुङ्गी डङ्के भयो अरे होइन, म ढुङ्गी भएँ अरे के के भन्दै थियो। अनि एक पेनी बिना म हाइलाइट भएँ अरे, अनि ब्ल्याक मनी आयो अरे।
त्यही त
अनि मलाई ब्ल्याक मनी भनेको के हो? दाइलाई पो रोड रोडमा सडक सडकमा पैसा दिन्छ होइन।
होइन, यो उहाँको चाहिँ पुण्यजीले कुरा गर्न जान्नु भएको छ। सुन्नु न जयन्तीजी, पुण्यजीले राम्रोसँग कुरा गर्न जान्नु भएको छ।
हजुर
उहाँ एउटा पार्टीको कार्यकर्ता जस्तो व्यक्ति पनि हो र सामाजिक अभियन्ता पनि हो। उहाँ अलिकति घुमाएर के मिलाएर कुरा गर्न जान्नु भएको छ। मलाई पनि अस्ति त्यही हिसाबले अलिकति उहाँले यस्तो घुमाई फिराई के के तपाईँले पनि त यो के यस्तो सामाजिक यो गर्नुभयो यसो भनेर भन्छन् नि भनेपछि मैले पनि उहाँलाई एकलोप्पा खानिदिएको हो।
तपाईँलाई चाहिँ
मैले हात हालेको त्यो केही गरेको होइन, होइन मलाई पनि रिस उठ्यो होइन, रिस त उठ्छ नि।
त्यस्तो गरेको हो, मैले पनि हेरेँ, मैले
अब तपाईँलाई यति चाहिँ एउटा मर्का पराएर छ एउटा भनेपछि अब अनि उहाँले के भनिरहनु भएको छ भनेदेखि मैले सोधेर जयन्ती दिदीसँग सल्लाह गरेर सबै सल्लाह गरेर नै चाहिँ यो त्यो 2000 मात्रै दिनु भनेर 2000 दिएर अरू 13,000 चाहिँ नि के अरे चाहिँ मैले चाहिँ नदिएको हो भनेर चाहिँ जयन्तीजीसँग सोधेको भन्नुभएको छ उहाँले।
होइन यस्तो नि त विनयजी, किनभने त्यो जुन पीडित बहिनी त्यहीँ छ होइन, काठमाडौँमै हुनुहुन्छ, यति
हामी भेट्छौँ भोलि गएर त्यसलाई पनि भेट्छौँ।
उहाँलाई भेट्नुहोस् न। अनि यत्रो मिडियाले हाइलाइट गरिदिरहेको छ, पुण्य दाइलाई हाइलाइट गरिरहेको छ, उहाँको कस्तो सर्वोच्च अदालतको वकिलहरू आएर वान वे कन्भर्सेसन सुनिराख्नु भएको छ, हामीलाई डोमिनेट गरिरहेछ। खासमा चाहिँ पुण्य दाइलाई अन्याय भएको कि मलाई अन्याय भएको त्यो चाहिँ तपाईँहरू आफै बुझ्नुहोस्। अनि त्यो बहिनीलाई गएर भेट्नुहोस्, जयन्ती दिदीले के गर्यो, मैले मेरो औकातले भ्याएको पैसा 15,000 हो, 17,000 पठाइसकेँ, बाँकी चाहिँ मैले त्यो बच्चा पाएँ भने म 50,000 चाहिँ जसले बच्चा पाउँछ उसलाई दिन्छु, किनकि त्यो बच्चा चाहिँ बा इँटा भट्टातिर लुकेर बसेको छ, बा 50,000को लागि कसैले भनिदिन्छ कि भनेर मैले त्यति पनि गरेको छु।
हो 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 हो
अनि पछि अरू स्पोन्सरहरू खोज्छु, उसको गाउँले लिम्बूहरू हुन्छ, त्यो गऱ्यो भने मैले 50,000 भन्दा माथि पनि दिन्छु भनेर भनेको छु होइन।
हजुर हो। भनेपछि सुन्नु न, तपाईँले फोन गर्दाखेरि पनि उहाँले पछि यो काम किन नगरिदिएको, पैसा किन नपठाइदिएको भन्दाखेरि फोन पनि उठाउनु भएन है।
फोनै उठाउनु भएन, मैले भनिहालेँ त त्यो 104 पाउन्ड पठाएको, त्योभन्दा बढी त फोन गर्दै गयो।
ल हेर, तपाईँले त्यो पठाएको पैसा भन्दा नि बढी चाहिँ नि फोन गरेरै सक्यो।
अनि कस्तो फोन अनि
भनेपछि अब अहिले चाहिँ अन्याय चाहिँ नि के अरे पुण्यजी मलाई अन्याय भयो भनिरहनु भएको छ। तपाईँ त्यहाँ बसेर चाहिँ नि साँच्चैकै तपाईँलाई अब अहिले मेरो नाम बिचमा आएछ होइन यताउति भनेर भन्नुहुन्छ।
अनि होइन मैले दाइ हो त्यस्तो भइरहेको
अब यो कुराहरू चाहिँ नि हाम्रो भनाइ चाहिँ नि के हो भनेदेखि बाहिरबाट विदेशबाट दुःख गरेर पठाएको चाहिँ सहयोगको रकम समयमै सम्बन्धित व्यक्तिले पाओस्, यति मात्रै कुरा हो होइन।
त्यही हो हजुर। मैले अब हेर्नु न, दाइले भन्छ मलाई हाइलाइट हुनु, मलाई हाइलाइट हुनु छैन, दाइलाई जुन पीडित बहिनी त्यहीँ छ होइन, काठमाडौँमै हुनुहुन्छ, यति
हस्, होइन त्यो छैन, हामी भेट्छौँ भोलि गएर त्यसलाई पनि भेट्छौँ।
उहाँलाई भेट्नुहोस् न। अनि यत्रो मिडियाले हाइलाइट गरिदिरहेको छ, पुण्य दाइलाई हाइलाइट गरिरहेको छ, उहाँको कस्तो सर्वोच्च अदालतको वकिलहरू आएर वान वे कन्भर्सेसन सुनिराख्नु भएको छ, हामीलाई डोमिनेट गरिरहेछ। खासमा चाहिँ पुण्य दाइलाई अन्याय भएको कि मलाई अन्याय भएको त्यो चाहिँ तपाईँहरू आफै बुझ्नुहोस्। अनि त्यो बहिनीलाई गएर भेट्नुहोस्, जयन्ती दिदीले के गर्यो, मैले मेरो औकातले भ्याएको पैसा 15,000 हो, 17,000 पठाइसकेँ, बाँकी चाहिँ मैले त्यो बच्चा पाएँ भने म 50,000 चाहिँ जसले बच्चा पाउँछ उसलाई दिन्छु, किनकि त्यो बच्चा चाहिँ इँटा भट्टातिर लुकेर बसेको छ वा 50,000को लागि कसैले भनिदिन्छ कि भनेर मैले त्यति पनि गरेको छु।
हो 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 हो
अनि पछि अरू स्पोन्सरहरू खोज्छु, उसको गाउँले लिम्बूहरू हुन्छ, त्यो गऱ्यो भने मैले 50,000 भन्दा माथि पनि दिन्छु भनेर भनेको छु होइन।
हजुर हो। भनेपछि सुन्नु न, तपाईँले फोन गर्दाखेरि पनि उहाँले पछि यो काम किन नगरिदिएको, पैसा किन नपठाइदिएको भन्दाखेरि फोन पनि उठाउनु भएन है।
फोनै उठाउनु भएन, मैले भनिहालेँ त त्यो 104 पाउन्ड पठाएको, त्योभन्दा बढी त फोन गर्दै गयो।
ल हेर, तपाईँले त्यो पठाएको पैसा भन्दा नि बढी चाहिँ नि फोन गरेरै सक्यो।
अनि कस्तो फोन अनि
भनेपछि अब अहिले चाहिँ अन्याय चाहिँ नि के अरे पुण्यजी मलाई अन्याय भयो भनिरहनु भएको छ। तपाईँ त्यहाँ बसेर चाहिँ नि साँच्चैकै तपाईँलाई अब अहिले मेरो नाम बिचमा आएको छ होइन, यताउति भनेर भन्नुहुन्छ।
अनि होइन मैले दाइ हो त्यस्तो भइरहेको
अब यो कुराहरू चाहिँ नि हाम्रो भनाइ चाहिँ नि के हो भनेदेखि बाहिरबाट विदेशबाट दुःख गरेर पठाएको चाहिँ सहयोगको रकम समयमै सम्बन्धित व्यक्तिले पाओस्, यति मात्रै कुरा हो होइन।
त्यही हजुर। मैले अब हेर्नु न।